आदरणीय दर्शकवृन्द नमस्कार। मिरमिरे रमाइलो मिडियामा तपाईहरुलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको बसाइमा म तपाईहरुलाई कब्जियत र यसबाट बच्ने सरल उपायको बारेमा बताउनेछु। अस्वस्थकर खानेकुराहरू खानाले नै हामीलाई विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछन्। तर रोग लाग्यो भन्दैमा दौडिएर गएर मेडिकल पसलमा औषधि किनेर खानुपर्छ भन्ने चाहिँ होइन। तपाईँ हाम्रै घरमा भान्सामा पाइने विभिन्न किसिमका चिजबिजहरूलाई पनि औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। अब म तपाईहरुलाई कब्जियत र यसबाट बच्ने उपायको बारेमा तपाईहरुलाई बताउनेछु। आदरणीय दर्शकवृन्द, कब्जियत अनि यसबाट बच्ने सरल एवं प्रभावकारी उपाय म तपाईहरुलाई बताउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला एक गिलास ताजा एवं सफा पानी लिनुहोस्। एक गिलास ताजा पानीपछि अर्को एकदमै आवश्यक चिज भनेको सुप हो। पेटको सफाइको लागि सुप एकदमै फाइदाजनक छ। साथै यसले पेटमा बन्ने ग्यासलाई पनि रोक्छ र लिभरलाई पनि यसले बलियो बनाउँछ, जसले गर्दा खाना राम्रोसँग पच्छ र अपचको समस्या पनि हुँदैन। एक चम्चा सुपलाई एक गिलास पानीमा मिसाइसकेपछि त्यसलाई उमाल्नुहोस्। पानी उम्लिएपछि ग्यास सानो बनाउनुहोस् र यसलाई ढाकेर करिब 10 मिनटसम्म पकाउनुहोस् र सुपलाई मजाले पाक्न दिनुहोस्। सुप मजाले पाकेपछि यो हरियो कलरको झोल बन्नेछ। यसलाई छानेर अर्को गिलासमा राख्नुहोस्। त्यसपछि हामीलाई चाहिने अर्को आवश्यक चिज भनेको अरन्डीको तेल अर्थात् क्यास्ट्रल ओइल हो, जुन चाहिँ मेडिकल पसल अथवा किनारा पसलहरूमा सजिलै पाउन सकिन्छ। यो चाहिँ हाम्रो शरीरमा जमेको विकारहरूलाई बाहिर निकाल्नको लागि एकदमै प्रभावकारी औषधि हो। अब त्यसलाई एक चम्चा जुन सुप र पानी हामीले पकाएका थियौँ त्यसमा मिसाउनुहोस्। क्यास्ट्रल ओइल अर्थात् अरन्डीको तेल एक चम्चा हालेर मजाले चलाइसकेपछि आधा कागतीको रस निचोरेर त्यसमा हालिदिनुहोस्। अब स्वादिलो पनि हुने र स्वास्थ्यलाई पनि फाइदा गर्ने कालो नुन अर्थात् बिरे नुन आवश्यकता अनुसार हाल्नुहोस्। बिरे नुन पनि हालेपछि फेरि यसलाई एकपटक मजाले चलाउनुहोस्। दर्शकवृन्द, कब्जियतको घरेलु औषधि तयार भइसकेको छ। अब औषधिलाई कति बेला र कसरी खाने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ, त्यो पनि जान्नु आवश्यक छ। दर्शकवृन्द, यो औषधि दिउँसो मात्रै प्रयोग गर्नुहोस्। यो औषधि प्रयोग गर्नुभन्दा पहिला 2 गिलास मनतातो पानी पिउनुहोस् र आधा घन्टा आराम गर्नुहोस्। त्यसपछि तपाईँले बनाउनु भएको औषधि एक गिलास सबै पिइदिनुहोस्। त्यसको आधा घन्टापछि नै तपाईँले महसुस गर्नुहुनेछ कि औषधिले काम गर्न थाल्नेछ र बिस्तारै तपाईँको पेटमा भएका विकारहरू र वर्षौँदेखि जमेर बसेका फोहोरहरूलाई यसले दिशाको माध्यमबाट निकाल्नेछ र तपाईँको पेट साफ हुनेछ। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? प्रतिक्रिया लेख्न नभुल्नुहोला र औषधि प्रयोग गरिसकेपछि तपाईँले कस्तो अनुभव गर्नुभयो त्यो पनि लेख्नुहोला। धन्यवाद, नमस्कार।